नमस्ते, मेरो भान्साघरमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज म बनाउन गइरहेको छु गार्लिक चिकन। त्यसको लागि चाहिँ 500 ग्राम चिकन र एउटा लसुन, त्यसलाई मैले हल्का पिसेर लिएको छु। अब म यसलाई चिकनमा हालेर मुसेर राख्नेछु। यसलाई म मुसेर आधा घन्टा जस्तो यतिकै छोडिदिनेछु। त्यतिन्जेलसम्म म प्याज टमाटरहरू काटेर तयारी पार्नेछु। गार्लिक चिकनको लागि दुईटा प्याज काटेर एउटा टमाटर, हर्दी, एक चम्ची रातो खोर्सानी, स्वादअनुसार नुन र अलिकति धनियाँ पत्ता काटेर मैले लिएको छु। यसलाई भिजाएको आधी घन्टा भइसक्यो। अब म पकाउने छु। ग्यास बालेर कराई बसाइसकेको छु। अब म कराईलाई एकछिन तातिन दिनेछु। कराई तातिसक्यो। यसमा म अब 2 चम्ची जस्तो तेल हाल्नेछु। त्यसलाई राम्रोसँग तातिन दिनेछु। तेल खरिसक्यो। अब म प्याजलाई हाल्नेछु। प्याजलाई एकछिन म भुटिन दिनेछु चलाउँदै। प्याज भुटेर यतिको रातो रातो हुन थाल्यो। अब म यसमा मासु हालेर फ्राई गर्नेछु। आँचलाई ठुलै पारेर म एकछिन फ्राई गर्नेछु। 5 मिनट जस्तो यसरी चलाउँदै भुटेपछि अब म यसमा सामग्रीहरू हाल्नेछु। सबैभन्दा पहिला टमाटर, हर्दी, रातो खोर्सानी र स्वादअनुसार नुन। यसलाई अब सबै राम्ररी छिटेर चलाउनेछु। अब ग्यासको आँचलाई सानो पारेर छोपेर म 10 मिनट जति पाक्न दिनेछु। यसलाई 10 मिनट जति यसरी भुट्दै पकाउँदा यस्तो भयो। अब यसमा म आधी कप जस्तो पानी हालेर अझै 5 मिनट जस्तो पाक्न दिनेछु। आधी कप जति पानी हालेर पकाएको 5 मिनट जति भयो। अब यो यस्तो भयो। अब यसमा म धनियाँ हाल्नेछु। अब ग्यासलाई बन्द गरिदिनेछु। गार्लिक चिकन खानालाई तयारी भयो। मेरो भान्साघरमा गार्लिक चिकन पाकेर खानालाई तयारी भयो। तपाईँहरू पनि बनाउनुहोस् र मेरो सब्सक्राइबहरू पनि अलिक बढाइदिनुहोस्। तपाईँहरूको छिमेकी, आफन्त, साथीभाइ सबैलाई भनिदिनुहोस्। म तपाईँहरूलाई बिन्ती गर्छु। आजलाई म बिदा लिनेछु र अर्को व्यञ्जन लिएर म फेरि आउनेछु। Bye bye.